एक महिने स्वस्थानी व्रतारम्भका लागि काठमाडौँको साँखुस्थित माधव नारायण मन्दिरमा बिहानैदेखि दर्शनार्थीको भिड लागेको थियो। साली नदीको मणिशैल किनारमा महिला तथा पुरुष छुट्टा छुट्टै श्री स्वस्थानीको पूजा आराधना गरी व्रत बस्ने गर्छन्। साबिकका वर्षहरू झैँ एक महिनाको अवधिमा साली नदीमा 30 लाखको हाराहारीमा धर्मावलम्बी सहभागी हुने मेला आयोजक समितिले जनाएको छ। मेलास्थलमा 90 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यस्तै स्वास्थ्य शिविर सहज बनाइएको छ भने सार्वजनिक यातायात पनि सहज व्यवस्था गरिएको छ। मेलालाई धार्मिकसँगै आर्थिक कारोबारका हिसाबले पनि महत्त्वका साथ हेरिएको छ। यस अवधिभर पशुपति, गौरीघाट, गणेश मन्दिर, साली नदी तथा सतीदेवीको अङ्गपतन भएका स्थानमा पूजाआजा गरेमा पनि मोक्ष मिल्ने विश्वासमा ती स्थानमा भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। त्यसैगरी स्वस्थानी व्रतारम्भको अवसरमा इलामको माइबेनी लगायतका विभिन्न महादेव मन्दिरहरूमा दर्शनार्थीको भिड लागेको छ। स्वस्थानी व्रतको अवधिभर चोखो नितो गरी व्रतालुले एक छाक मात्र अन्न खाने, महादेवको उपासना गर्ने र साँझ हिन्दू धर्मावलम्बीका घर घरमा श्री स्वस्थानी कथा वाचन गर्ने प्रचलन रहेको छ।